द्रोणसुते श्रीअन्त दशरथे शत्रुको राघवे ऐश्वर्य लोके गतिश्च पौने मानञ्च दुर्योधने।
खै त हजुरलाई यता अक्षता दिन्छु त, अक्षता दिन्छु नि।
यो वास्तवमा जुन यो ऊ छ, यो श्लोक आयु द्रोणसुते भन्ने, यो आफै आशीर्वादको उच्चतम नमुना रहेछ।
अँ अँ हो।
तर अब त्यसलाई पहिला भन्ने
अँ,
अनि के के आउँछ?
अनि हाम्रो बुवाहरू चाहिँ आशीर्वाद यहाँदेखि यहाँसम्म टिका लगाइदिनुहुन्थ्यो होइन, दुबो मौलाए जस्तो मौला,
ल तर यहाँ हाँस्दा रहेछन् त्यसरी टिको लगायो भने।
केरा गाँजिए जस्तो गाँजिने, विषाशयको आयु होस्, सबैलाई दिई खानु परोस्, कसैसँग मागी खानु नपरोस्, ठुलो ठुलो लप्टन हुनु भन्ने खालको दिन्थे नि त।
अनि उता जाऊ न हल्लियो।
किनभने राणाकालसम्म चाहिँ के थियो भने मेजरसम्म मात्रै सर्वसाधारण दुनियाँदारका छोराछोरीहरूले पद पाउँथे। बडा हाकिम पनि क ख ग भन्ने तिनवटा हुन्थ्यो। दुनियाँदारका छोराछोरीले चाहिँ ग मात्रै पाउँथे। क र ख चाहिँ राणाहरूका उच्च तहका, खास गरी सी राणाका छोराहरू, माथिल्लो वर्गका छोराछोरीहरूले यस्तोले मात्रै पाउँथे।
भाषण नै गर्नु थालिसक्यो अहिले त।
त्यो सन्दर्भमा लप्टन हुने भने त लेफ्टिनेन्ट मात्रै भयो, प्रमोसन हुँदै गएपछि त्यो मेजरसम्म मात्रै भयो, यो खालको थियो। तर अहिले अवस्था त्यो छैन। सम्भव भयो भने यो राज्य लिने हो र यो देशको प्रधानमन्त्री नै हुने हो।
अँ।
अब महिला भएदेखि राष्ट्रपति हुनु भन्ने आशिष दिन्थे, किनभने ठुलो नेताको श्रीमती भएपछि पनि भएकै राष्ट्रपति भइहालिन्छ यो देशमा।
हजुर, के हो त्यो?
दुर्भाग्यले पुरुष भएको हुनाले त्यो त सम्भव भएन। राज्यै नलिकन चाहिँ पावरमा जान पनि नसकिँदो रहेछ। के गरी पावर लिन सकिन्छ एउटा कुरा त्यो। अब अहिले चाहिँ पत्रकारिताको मात्रै क्षेत्र भएको हुनाले यो क्षेत्रबाट पनि ख्याति लिन सकेका छन् मानिसहरूले। तर पीठ पत्रकारिता चाहिँ तत्कालका लागि फलदायी भए पनि कालान्तरमा गएर त्यो चाहिँ निष्प्रभावी हुने भन्ने भनेको दृष्टान्तहरू पनि छन्। त्यस कारणले के गर्दाखेरि दिगो एउटा व्यक्तित्व बनाउन सकिन्छ, पहिचान बनाउन सकिन्छ, आफ्नो मेहनतमा उभिएर। बाबु बाजे तिम्रो बाउ त फेरि मसँग पढेको त्यो क्याम्पसकै एक नम्बर हो, मेरो क्लासको मै हुँ, उसको क्लासको उही हो।
उता नहल्लाइदेऊ। हजुर,
त्यस्ता बाबुको छोरो अब त्योभन्दा पनि मेधावी भएर ननिस्किने हो भने त त्यो बाबुको के अर्थ भयो र?
तिमी यहाँ बस त। उ यहाँ फोटोमा यहाँनिर हल्लियो कि हातमा।
त्यस कारणले बाबुको एउटा नाम, विद्याको एउटा श्रृङ्खलालाई समातेर देश दुनियाँमा कीर्ति नाम ठानिकन बस्न पाइयोस् है। फल्नाको छोरो भनौँ, ताप्लेजुङ जिल्ला त्यो पनि छ।
के खान्छ बाबु अब?
सुरेन्द्र केसीको भतिज भन्यो भने अर्कै गरिमा छ फेरि त्यसको।
के खाने यसले? के खाने?
हामीसँग नाम जोडिएपछि फेरि गनाउनु पनि भएन।
ज्यू पापा।
सुवास कीर्ति राखिकन रहन खान बसोस्, बस्नु परोस्।
नवदुर्गा भवानीको प्रसादले,
नवदुर्गा अब हाम्रो श्रीमतीको चाहिँ फेरि विशिष्ट हुन्छ फेरि आशिष।
टोपी लागेको छ, जिउ खानु।
नवदुर्गा भवानीको प्रसादले निरोगी बनाउनु परोस्, सबैले मान्ने गुन्ने हुनु परोस्, नाम सुवास बढोस्, स्वस्थ निरोगीता खुसी दुर्गा भवानीले
हिजो जुलेबी थोरै खाएको जिरीमा दाइकोमा। पापा
अब
रक्षा गरून्, दिनहुँ उपलब्धि होस्, लक्ष्मी दाहिने हुन्, सरस्वती दाहिने हुन्, सबैले मान्ने गुन्ने नाम सुवास बढेको सुन्दर हुन पाइयोस्, नवदुर्गा भवानीले रक्षा गरून्।
खै ल अहिले यहाँनिर फेरि बोर्डर उठ्छ है। हो।
ल यो पनि लगाइदिनु पर्यो होइन। ल ल है त, ल ल